नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। सरकारी ठगी प्रकरण, रवि लामिछाने हिरासतमा, राष्ट्रपाको आन्दोलन, दुर्गा प्रसाई पक्राउ, वर्तमान सरकार छिट्टै ढल्ने र फेरि आफ्नो सरकार बन्ने प्रचण्डको दावीका अलावा यतिबेला नेपाली राजनीतिमा अर्को मुख्य चर्चाको विषय बनेको छ प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमण। अनि त्यही भ्रमणसँग जोडिएर सत्ता सहयात्रीहरू एमाले र कांग्रेसबीच दरार बढ्न थालेको, जसको जरो चीनको बीआरआई परियोजना रहेको र यसैलाई रोक्न दक्षिणको छिमेकी भारतका अधिकारीहरू पनि काठमाडौँमा सलबलाएको चर्चा पनि अहिले व्यापक छ। यसबीच प्रधानमन्त्रीले पहिले भारत नगएर किन चीन जान थालेको भनेर एक थरीले प्रश्न गर्दैछन्। यस्तै आशा स्वयं पूर्व प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्षले पनि गरेका छन्, त्यो पनि भारतीय मिडियामा, जसमा उनले केपी ओलीले चाइना कार्ड खेलेको सम्म भनिदिएका छन्। यता केहीले भने यही मौकामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ऋणलाई अनुदानमा बदल्न लगाउनुपर्छ भन्दैछन्। कोही बीआरआईका माध्यमबाट ऋण लिनै हुँदैन किनकि यसले ऋणको पासोमा पारिन्छ भन्दैछन्। कसैले बीआरआईबाट ऋण होइन अनुदान पाए मात्र लिनुपर्छ भन्दैछन्। यी सब फरक खाले भनाइहरू बाहिर मात्रै होइन, सत्ता गठबन्धनमा पनि देखिँदा भने यसले फेरि सरकारमै अर्को उथलपुथल नल्याउला भन्न सकिन्न। यसमा थप आशंका बढाउने काम गर्यो हिजोको सत्तारूढ दलको बैठकले। मंगलबार साँझ अबेर मन्त्री परिषदको बैठक नै रोकेर प्रधानमन्त्री ओलीले कांग्रेसका नेताहरूसँग छलफल गरेका थिए। यसले सत्ता साझेदारभित्र ठूलै दरार पैदा भइसक्यो कि भनी आशंकाले पनि अझै ठूलो ठाउँ पाएको छ। अझ त्यसअघि कांग्रेस सभापति शेरबहादुर देउवाले आफ्ना दुई महामन्त्री समेत डाकेर छलफल गरेको भनेपछि पक्कै पनि पात हल्लाउने गरी हावा चलेको पनि अनुमान लगाउन थालिएको छ। विशेषतः प्रधानमन्त्री ओलीको आसन्न चीन भ्रमण तयारीमा कांग्रेसले बीआरआई अन्तर्गतका ऋण परियोजना सकार्न नहुने अडान राखिरहेको छ। सभापति शेरबहादुर देउवाले पनि त्यसमा चासो राखिरहेका छन्। यसबीच केही दिनदेखि भारतीय दूतावासको पनि दौडादौडी बाक्लिएको छ। चीनको बीआरआई परियोजनालाई ठाडै अस्वीकार गरेको भारतले नेपाल त्यसमा प्रवेश गरोस् भन्ने पक्कै पनि चाहँदैन। यसअघि अमेरिकी सुरक्षा अधिकारीहरू पनि काठमाडौँमा आएका थिए। उनीहरूको चासो बीआरआईमा हुने नै भयो। बाहिरी पक्षको दबाव र गठबन्धनमा पनि कांग्रेस सहमतिमा आउन नसक्दा ओलीलाई चीन भ्रमण काउछो हुने देखिएको छ, किनभने चीनले लामो समयदेखि यसमा अगाडि बढ्न ताकेता गरेको गरेछ। अबको मौका ऊ खेर नफाल्ने दाउमा छ। काठमाडौँमा रहेका चिनिया राजदूतले पटक पटक ओली सहितका नेताहरूलाई यसबारे झकझकाई नै रहेका छन्। यता ऋण नलिने, पोखरा विमानस्थल अनुदानमा परिणत गर्ने कांग्रेसको भनाइ छ। यिनै विषयमा देउवाले ओलीसँग कुरा गर्न चाहेपछि मंगलबार मन्त्री परिषद बैठक रोकेर दुई शीर्ष नेताबीच छलफल चलेको हो। बैठक मध्यरातसम्म चलेको थियो। मंगलबारको बालुवाटार बैठकमा प्रधानमन्त्री ओलीसँग कांग्रेस सभापति शेरबहादुर देउवा, सत्ता संयन्त्रका संयोजक पूर्णबहादुर खड्का, पार्टीका महामन्त्री गगन थापा, परराष्ट्र मन्त्री आरजू राणा देउवा, एमाले उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल, उपमहासचिव तथा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल थिए। बैठकमा प्रधानमन्त्रीको चीन भ्रमण तयारीका एजेन्डाहरूमा छलफल भएको प्रमुख सल्लाहकार रिमालले बताएका छन्। हामीले प्रधानमन्त्री केपी ओलीले 2016मा चीनसँग गर्नुभएका सम्झौता अनि त्यस्ताका भएका विभिन्न सम्झौताको प्रगति र कार्यान्वयन के कस्तो भयो भनेर बुदा बुदा अध्ययन गरिरहेका छौँ। हिजो पनि त्यही भयो। रिमालले भने विभिन्न समयका नेपाल चीन संयुक्त वक्तव्य अध्ययन गर्ने, अड्केका परियोजना के कारणले पछि परे भन्ने समीक्षा पनि भएको छ। यस्तै प्रधानमन्त्री ओलीको चीन भ्रमणकै कारण सरकार सङ्कटोन्मुख बन्न लाग्यो भनी देशभित्र र बाहिरका विभिन्न पक्षले अभिव्यक्ति दिएकामा पनि रिमालले खण्डन गरे। हामी प्रचण्डजीसँग भन्दा पनि कांग्रेससँग सहज अनुभव गरिरहेका छौँ, भ्रम नरहोस्। उनले भने बीआरआई वा चीनसँगका सम्झौताबारे पनि हामी बीच बुझाइमा समस्या हुँदैन। यसअघि पनि कांग्रेसकै उच्च तहका नेता तथा सरकारका जिम्मेवार पदाधिकारीले चीन भ्रमणको तयारीका क्रममा दुई दलबीच मतएकता नरहेको टिप्पणी गरेका थिए। प्रधानमन्त्री सचिवालयले भने चीन भ्रमण वा अरू कुनै विषयहरूमा दुई शीर्ष नेताहरूको समन्वय र बुझाइका आधारमा नै अघि बढ्दै जाने भएकाले बाहिर आएका हल्लाको पछि नलाग्न आग्रह गरेको छ। रिमालले यसरी खण्डन गरिरहँदा दुई दलबीचको असन्तुष्टि भने छताछुल्ल भएको छ। सत्तारूढ नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले सत्ता साझेदार नेपाली कांग्रेसप्रति लक्षित गर्दै चिनिया परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईमा पहिले हस्ताक्षर गरेको भए पनि अहिले गिजोल्न थालेको आरोप लगाएका छन्। बुधबार काठमाडौँमा सञ्चारकर्मीहरूसँग बोल्दै गेवालीले भने उहाँहरूले नै हस्ताक्षर गर्नुभयो, पछि गिजोल्न लाग्नुभयो। गेवालीले सम्झौतापछि 9 परियोजना नेपालले छानिसकेको भन्दै त्यसमा लगानीको ढाँचा भने अझै टुङ्गिन बाँकी रहेको पनि बताए। उनले भने बीआरआईमा 9 परियोजना छानेका छौँ, तर फन्डिङ मोडालिटीमा प्रवेश नै गरेका छैनौँ। बीआरआई बारे सत्तारूढ दुई दलबीच फरक मत रहेको स्वीकार गर्दै गेवालीले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण अघि समझदारीमा पुग्ने समेत दावी गरे।
अलिअलि डिफरेन्स त छ, तर प्रमको भ्रमण अघि नै एउटा समझदारीमा पुग्छौं उनले भने। यस्तै गेवालीले सरकारबाट हटेपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विभिन्न तिकडम अपनाउन लागेको पनि आरोप लगाएका छन्। प्रचण्डको अभिव्यक्ति बंगलादेश श्रीलङ्का बनाइदिन्छु भन्ने पहिचानवादीसँग कोशी मान्दैनौ भन्दै सँगै आन्दोलनमा जान खोज्नु भारतीय मिडियासँग अन्तर्वार्ताको क्रममा दिएको अभिव्यक्तिले सरकारबाट हटेपछि फेरि सबै खाले तिकडम अपनाउँदैछन् भन्ने देखाएको छ। उनले भने अराजकता मौलायो भने भ्याकुमभित्र लोकतान्त्रिक तत्त्वले खेल्छन्। प्रधानमन्त्री ओली 17 मङ्सिरमा चीन जाँदैछन्। भ्रमण तयारीका क्रममा परराष्ट्र मन्त्री राणा त्यसअघि नै बेजिङ जानेछन्। परराष्ट्र मन्त्रालयका अनुसार चिनिया पक्षले बीआरआई अन्तर्गत कम्तीमा 4 परियोजनामा सहयोग गर्ने इच्छा सहित केही दिन अघि नै प्रस्ताव पठाइसकेको छ। चीनले टोखा खहरे सुरुङ मार्ग, रसुवागढी काठमाडौँ सडक स्तर उन्नति, कोरोला नाकामा सुक्खा बन्दरगाह र एक जलविद्युत आयोजनामा लगानी गर्ने प्रस्ताव राखेको हो। काङ्ग्रेसका दबावका बीच प्रधानमन्त्री ओली भने त्यसमा पोखरा विमानस्थल निर्माण गर्दाको ऋण मिनाहाको आग्रह सहित केही परियोजना थपेर अघि बढाउने तयारीमा रहेको बताइएको छ। प्रधानमन्त्री ओलीले चिनिया पक्षले राखेको प्रस्ताव र नेपाली पक्षबाट थपिने योजनाबारे काङ्ग्रेसका नेताहरूसँग मंगलबार राति छलफल गरेका हुन्। बीआरआईका सन्दर्भमा सत्ता सहयात्री काङ्ग्रेससँग समझदारी कायम गरेर मात्र अघि बढ्न प्रधानमन्त्री ओलीले चाहेका छन्। चिनिया पक्षले बीआरआई कार्यान्वयन योजना सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेर मात्र परियोजना अघि बढाउन चाहेको छ, तर कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर नगरिकन पनि परियोजना अघि बढाउन सकिने तर्क काङ्ग्रेसको छ। काङ्ग्रेस सरकारमा रहेकै बेला माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2017मा बीआरआई सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गरेको थियो। त्यसपछि काङ्ग्रेसले बीआरआई अन्तर्गत अनुदानका योजना मात्रै अघि बढाउन सकिने संस्थागत निर्णय लिएको छ। अन्य देशले कार्यान्वयन सम्बन्धी योजनामा हस्ताक्षर नगरिकनै बीआरआई अन्तर्गतका परियोजना अघि बढाइरहेको उल्लेख गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेपालले पनि त्यही मोडल अङ्गीकार गर्दा राम्रो हुने धारणा राख्दै आएका छन्। ओली भने कार्यान्वयन योजनामा हस्ताक्षर गरेर जाँदा फरक पर्दैन भन्ने पक्षमा छन्। यसबीच काङ्ग्रेसका एक नेताले उच्च समझदारी कायम गरेरै प्रधानमन्त्री ओलीको चीन भ्रमण हुने दावी गरेका छन्। एजेन्डाका सबै पक्षमा छलफल गर्ने, जेमा सहमति हुन्छ त्यसलाई अघि बढाउने, सहमति नभएका विषयलाई अहिले थाती राख्ने गरी समझदारी कायम गर्न सक्छौं उनले भनेका छन्। चीनले प्रधानमन्त्री ओलीलाई मङ्सिर 17 देखि 20 मा भ्रमण गर्न निमन्त्रणा गरेको छ। सरकारले औपचारिक निर्णय नगरे पनि चीनले बोलाएकै मितिमा भ्रमण गर्ने तयारी भएको छ। ओलीले गत असारमा प्रधानमन्त्री नियुक्त भए लगत्तै चीनबाट भ्रमणको निमन्त्रणा पाएका थिए। चौथो पटक प्रधानमन्त्री भएपछि ओलीले पाएको विदेश भ्रमणको यो पहिलो निमन्त्रणा हो। परराष्ट्र मन्त्रालयका एक अधिकारीका अनुसार त्यतिबेला असोज दोस्रो साता औपचारिक भ्रमण गर्न आग्रह गरिएको थियो, तर प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिन अमेरिका जाने तय भएकाले चीन भ्रमण हुन सकेन। बीआरआईको अवधारणा अन्तर्गत द्विपक्षीय सहयोग सम्बन्धी समझदारी पत्रमा सन् 2017 मे 12 मा नेपाल र चीनबीच हस्ताक्षर भएको थियो। हालसम्म नेपालमा बीआरआई अन्तर्गत कुनै पनि परियोजना सुरु भएको छैन। ओलीले नै प्रधानमन्त्रीका रूपमा सन् 2019मा चीन भ्रमण गर्दा बीआरआई परियोजना अन्तर्गत रहने गरी 35 परियोजनाको सूची अघि सारेका थिए। तर बेजिङले संख्या घटाएर एक अङ्कमा कायम गर्न 9 परियोजना चिनिया पक्षलाई बुझाएको थियो। नेपालले अघि सारेका 9 परियोजनामा केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन, रसुवागढी काठमाडौँ सडक स्तरोन्नति, किमाथाङका सडक निर्माण, दिपायलबाट चिनिया नाकासम्मको सडक, टोखा विद्युत सडक, गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइन, तमोर जलविद्युत परियोजना, फुकोट कर्णाली हाइड्रो परियोजना र मदन भण्डारी विश्वविद्यालय थिए। यीमध्ये फुकोट कर्णाली भारतीय कम्पनीले बनाउने सम्झौता भइसकेको छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले गत वर्ष चीन भ्रमण गर्दा गल्छी रसुवागढी केरुङ 400 केबी प्रसारण लाइनलाई परिमार्जन गरेर 220 केबीमा झार्दै द्विपक्षीय रूपमा अघि बढाउने सम्झौता गरिएको थियो। अहिले रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन मात्र भइरहेको छ। पछिल्लो समय बीआरआई अघि बढाउनका लागि कार्यान्वयन योजनामा हस्ताक्षर गर्न चीनले नेपाललाई आग्रह गरिरहेको छ, तर नेपालको आन्तरिक राजनीतिका कारण हालसम्म हस्ताक्षर हुन सकेको छैन। खास गरी सत्तारूढ दल एमाले र काङ्ग्रेस बीचमा बीआरआईलाई लिएर फरक फरक बुझाइ छ। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालको सन् 2023 को सेप्टेम्बरमा भएको चीन भ्रमणमा बीआरआई कार्यक्रम कार्यान्वयन योजनालाई टुङ्गो लगाउने तयारी थियो, तर तत्कालीन परराष्ट्र मन्त्री एनपी साउदले उक्त दस्तावेज तयार गर्न दुई मुलुकका योजना आयोगहरू बीचमा छलफल हुनुपर्ने भनेपछि सम्झौता प्रक्रिया अवरुद्ध भएको थियो। दाहालको भ्रमणका क्रममा जारी संयुक्त वक्तव्यमा दुई मुलुकले छिट्टै बीआरआई कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्ने उल्लेख थियो।
काठमाडौँमा गत असार 11 मा भएको 16औं परराष्ट्र सचिव स्तरीय कूटनीतिक परामर्श संयन्त्रको बैठकमा बीआरआई कार्यक्रम कार्यान्वयन योजनाको उल्झन फुकाउने गृह कार्य गरिएको थियो। तर आफ्नै पार्टीका नारायण काजी श्रेष्ठ नेतृत्वमा रहेको परराष्ट्र मन्त्रालयले पठाएको प्रस्तावलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालले रोकेका थिए। त्यसबेला माओवादी र काङ्ग्रेसको सरकार थियो। त्यतिबेला थप अध्ययन गर्नुपर्ने भन्दै नेपाली पक्षले प्रस्ताव रोकेको परराष्ट्र स्रोतले बताएको छ। चिनिया पक्षले भने बीआरआई कार्यान्वयनका लागि लगातार ताकेता गरिरहेको छ। सन् 2023 जनवरी 1 मा विमानस्थल उद्घाटन गर्ने ठिक अघिल्लो दिन काठमाडौँ स्थित चिनिया दूतावासले वक्तव्य जारी गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गत निर्माण भएको उल्लेख गर्यो। उद्घाटन समारोहमा नेपालका लागि चिनिया कार्यवाहक राजदूत वाङ सिनले पनि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई अन्तर्गतकै परियोजना भएको आशयसहित अभिव्यक्ति दिएका थिए। त्यसपछि नेपाल सरकारले नै पोखरा विमानस्थल निर्माण बीआरआई अन्तर्गत नभएको भन्दै प्रश्न पार्नु परेको थियो। यसबारे आफ्ना टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।